नमस्कार, अन्यगास्यो सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूलाई स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ YouTube channel Korean Capsule. Korean Capsule PBTK Pokhara भाषा तालिम केन्द्र मार्फत तपाईहरूले हरेक दिन कोरियन भाषा सम्बन्धीका नयाँ कुराहरू सिक्दै आइरहनु भएको छ। त्यसैगरी आजको टपिक रहेको छ इपिएस परीक्षामा आइरहेको धेरैभन्दा धेरै आइरहेको एउटा टपिक रहेको छ जुन हो 한국인들에게 나이란, कोरियनहरूका लागि उमेर भनेर भन्छ। उनीहरूले यो उमेर भन्ने चिजलाई कसरी हेर्छन् त, के ठान्छन् त भन्ने कुराहरूलाई लिएर एउटा लङ क्वेसनमा आइराखेको हुन्छ र यसलाई हामी आज डिटेलमा हेरौँ के छ भन्ने कुरा। र जाँदा जाँदै यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला, यानि कि तपाईले कोरियन भाषा सम्बन्धीका हरेक कुराहरूलाई सबैभन्दा पहिला नोटिफिकेसन मार्फत थाहा पाउनुहुनेछ। ल, ढिलो नगरिकन सुरु गरौँ। सबैभन्दा पहिला त हाङ्गुक भनेको के हो? कोरिया हो र हाङ्गुगिन भन्यो भने कोरियन मानिसहरू भयो। दुल भनेको हरू, एगे भनेको लागि, लाई, कोरियन मानिसहरूका लागि। नाई भनेको आफ्नो एज उमेर, रान इरान भनेको भन्नाले भन्ने हुन्छ, नाइरान उमेर भन्नाले। अब के हो त भन्ने कुरालाई डिटेलमा हेरौँ हामी। 한국에서는 कोरियामा चाहिँ 처음 보는 사람에게도 나이를 자주 물어봅니다 भनेर भन्छ। कोरियामा पहिलो पटक भेटेको मानिसलाई पनि प्राय जसो छाजु प्राय जसो मुरफोदा भनेको सोधी हेर्नु, मुरफोम्निदा उमेर सोधी हेरिन्छ भनेर भन्छ। किन भन्दा उनीहरूले चाहिँ अब आफ्नो कति उमेरको हो, के हो, पदभन्दा आफ्नो पद अथवा आफूभन्दा जेठो हो कि कान्छो हो कि भन्नका लागि होला। पक्कै पनि हामी हेर्दै जानेछौँ। 외국인들은 한국인들이 처음 만났을 때 나이를 물어봐서 당황하는 경우가 있는데 한국에서는 나이를 묻는 것이 실례되는 행동은 아닙니다 भनेर भनेको छ। अब 외국인들은 भनेको त्यो विदेशीहरू चाहिँ 한국인들이 कोरियनहरूले 처음 पहिलोपल्ट 만났을 때 भेटेको बेलामा पनि त्यो भेट्दाखेरि पनि 나이를 물어봐서 उमेर सोधेको देखेर थाङह्वाङहानन भनेको एकदम अलमल्ल हुने किसिमको ख्यङउगा अवस्था पनि 있는데 छ। तर 한국에서는 कोरियामा चाहिँ 나이를 묻는 उमेर सोध्ने खसी कुरा चाहिँ 실례되는 행동은 아닙니다 भनेर भन्छ। 실례되는 भनेको अलिकति असभ्य किसिमको व्यवहार चाहिँ होइन भनेर भन्छ। त्यस्तो किसिमको व्यवहार भने पक्कै पनि होइन। 왜냐하면 किनभने 한국에서는 कोरियामा चाहिँ 나이가 많은 사람에게 उमेर धेरै भएका मानिसहरूलाई 높임말을 쓰는 등 एकदम शिष्ट किसिमको भाषाको प्रयोग गर्ने लगायत 예의를 त्यो गर्नुपर्ने एउटा व्यवहारहरू पनि 지켜야 하기 때문입니다। र उनीहरूलाई पालना गर्नुपर्ने किसिमका नियमहरू पनि एकदम धेरै भएको कारणले गर्दा हो। र 높임말을 쓰는 것이 एकदम शिष्ट भाषा प्रयोग गर्ने कुरा मात्र माल्गदो त्यस्तो नभएर खसी माल्गोदो नभएर अरुण आफेस छिखया हानन हेङदोङी र आफूभन्दा ठुला बडाहरूको आफे अगाडि सामुन्ने छिखयानन पालना गर्नुपर्ने हेङदङदुरी व्यवहारहरू पनि इन्नुन्दे छन्। अत्तन खसिन्जी आराफबुल्कायो भनेर भन्छ। कस्ता छन् त ती, के कस्ता कस्ता खालका छन् जानिराख्ने हो कि आराफल्कायो भनेर भनेको छ। कस्ता कस्ता किसिमका छन् हामीले त्यो पनि जानिराखौँ कि जानिराख्ने हो कि भनेर सोधिएको कुराकानी छ। जस्तो हाम्रो नेपालमा त सुरुमै उमेर सोध्न हुँदैन भन्ने जस्तो पनि चलन कता कता पाइन्छ, तर कोरियामा भने त्यस्तो हुँदैन, उनीहरूले सामान्य रूपमा सोधिहाल्छन्। अब किन हो भन्ने कुराहरू पनि बुझिहालियो। अब हेरौँ फाबुल मगुल्ते भन्छ, खाना खाने बेलामा अथवा भात खाँदाखेरि। अब भात खाँदाखेरि के के पालना गर्नु पर्यो हेरौँ। अरुनी मन्ज सुक्कराकुल थुल्तेकाजी खिदारिगी भनेर भन्छ। ठुला बडाले आफूभन्दा ठुलो मान्छेले व्यक्तिले पहिला चम्चा नउठाउने बेलासम्म पर्खिरहने पर्खिने भन्छ। पहिला जब ठुलो मानिसले चम्चा उठाउँछ तब बल्ल जुनियर मानिसले पनि उठाउनु पर्यो, उसले भन्दा पहिल्यै खाना टिप्नु भएन, खाना सुरु गर्नु भएन भन्ने कुरा रहेछ। त्यसै गरी अरुणी शिक्षरल माछिल्तेकाजी छारियस इरनाजी आङ्गी भनेर भन्छ। र त्यो ठुला बडाले खाना नसकुन्जेलसम्म खाना खाने ठाउँबाट नउठ्ने। जुन आफूसँग खाना खान लागेको सिनियर पर्सन हो त्यो आफूभन्दा ठुलो मानिसले जब भोजन गरेर सक्छ र उसले चाहिँ यदि भोजन गरेर नसक्ने बेलासम्म आफूले पनि उसलाई कुरिरहनु पर्छ। पहिल्यै मैले त भ्याएँ म जान्छु भनेर उठेर हिँडिहाल्नु हुँदैन भनेर भन्ने कुरा रहेछ खाना खाने विषयमा। अब अर्को विषय छ सुरुल मासिल्ते, रक्सी पिउँदाखेरि अथवा रक्सी पिउने बेलामा के छ त। रक्सी पिउने बेलामा हेरौँ। अरुनके सुरुल फादुल्तेनन थु सोनुरो फात्की भनेर भन्छ। र ठुला बडासँग रक्सी थाप्दा दुईटा हातले थाप्ने भन्छ। यो त हाम्रो नेपालमा पनि छ। आफूभन्दा ठुलो मानिसबाट आफूले रक्सी यदि लिँदै हुनुहुन्छ, लिने हो भने दुईटा हातले लिने, दुईटा हातको प्रयोग गर्ने भन्ने कुरा छ। यो त हाम्रो नेपालमा पनि छँदैछ। त्यस पछाडि अरुणी मन्ज सुरुल मासिन होइए मासिगी, आफूभन्दा त्यो पाएको मान्छेले पहिला रक्सी पिएपछि बल्ल आफूले पिउने। अब गिलासमा पाइयो मेरो भाग यही हो भन्दैमा सड्काइहाल्नु भएन, पहिला उसले पिउँछ अनि त्यस पछाडि बल्ल आफूले सुरु गर्ने भन्ने कुरा छ। र अरुण आफेसनन खोगेरल थल्लिगो सुरुल मासिगी भनेर भन्छ। भनेको त्यो ठुला बडाको अगाडि शिर आफ्नो शरीरलाई अथवा त्यो शिरलाई अलिकति घुमाएर रक्सी पिउने भन्छ। त्यो पाएको मानिसको अगाडि अब रक्सी खाँदैछ भने उसले दिइहाले तापनि आफूले अलिकति शिरलाई आफ्नो विपरीत साइडतिर थोरै मर्काएर त्यो टाउको घुमाएर अनि बल्ल रक्सी पिउने, ठाडै आँखा जुधाइ जुधाइ रक्सी पिउनु हुँदैन भनेर भन्ने कुरा रहेको छ। अब ए दिइहाल्यो यसले रक्सी सारिहाल्यो अब खाइहालौँ भनेर झ्यापझुप पहिल्यै खानु पनि भएन र आँखा जुधाइ जुधाइ चाहिँ खानु पनि भएन। अलिकति उसलाई सम्मान गरे जस्तो, उसले नदेखे जस्तो गरेर अलिकति आफ्नो शिरलाई चाहिँ घुमाएर अनि खाने भनेर भन्छ। त्यस पछाडि मुल्गनुल छुगो फादुल्ते भनेर भन्छ। मुल्गन त्यो सामानलाई दिँदा र लिँदा, सामान चाहिँ आदान प्रदान गर्ने बेलामा त्यो आदान प्रदान गर्दाखेरि पनि गर्नुपर्ने केही नियमहरू छन्। जस्तै अरुनके मुल्गनुल थ्रिल्ते थु सोनुरो थुरिगी भनेर भन्छ। हो, आफूभन्दा यदि त्यो ठुलो उच्च पदको उच्च व्यक्ति छ भने, पाएको मान्छे छ भने त्यो पाएको मानिसलाई आफूले सामान दिने बेलामा पनि दुईटा हातले टक्र्याउने भनेर भन्छ। एउटा हातको मात्रै प्रयोग गरेर ल लिनुस् भन्नु पाइएन, मजाले दुईटा हातले चाहिँ दिनु पर्यो अलिकति सम्मानका साथ। त्यसै गरी अरुणी मुल्गनन छु सिल्ते थु सनुरो फात्गी भनेर भन्छ। त्यो यदि आफूले दुईटा हातले दियो भने, यदि उसले दिँदैछ भने पनि आफूले पनि त्यो ठुला बडाले सामान लिँदाखेरि, त्यो ठुला बडासँग सामान लिँदाखेरि पनि दुईटा हातले, आफूले पनि दुईटा हातले चाहिँ प्रयोग गर्ने, दुईटा हात थाप्नुपर्छ भनेको हो। दुईटा हातले लिने, एउटा हात मात्रै पसार्नु भएन भनेर भन्छ। र खिथा भनेको अन्य अन्तर्गत के के छन् त? एउटा इन्सारुल हाल्ते हरिरल सुगिदा, अभिवादन गर्ने बेलामा कम्मरलाई झुकाउने भन्छ। जति फलेको हाँगो झुक्छ त्यसै गरी कोरियन मान्छेहरूको पनि उनीहरूले आफूभन्दा सिनियर पर्सनहरूलाई सम्मान गर्नु पर्यो। भेट्यो अन्यङासेयो अन्यङासिमनिका अन्यङ मात्रै भन्यो भने पनि अलिकति शिरलाई चाहिँ नुगाएकै हुन्छ, थोरै चाहिँ नुगाउनु पर्छ भन्ने कुरा छ। त्यसै गरी अरुण आफेस थाम्बे फ्युजी आङ्की, यदि रक्सी चाहिँ खाइयाले पनि उता फर्केर झुकाएर खाने हो, तर आफूभन्दा सिनियर मानिसहरूको अगाडि चाहिँ चुरोट थाम्बे चुरोट चाहिँ नपिउने भनेर भन्छ। चुरोट चाहिँ बुङ बुङ उडाउनु, चुरोट पिउनु भएन। त्यस पछाडि छियाछरिना फसरल अरुणके छारी याङबोहागी भनेर भन्छ। यदि त्यो छियाछल भनेको सबवे हो, त्यो अन्डरग्राउन्डमा चल्ने रेल जुन भूमिगत रेल हो, त्यो भूमिगत रेल अथवा फसुए त्यो बसमा, सार्वजनिक बस अथवा त्यो जुनसुकै पनि त्यो बसमा यदि अरुणके ठुला बडाहरू छन् भने उनीहरूका निम्ति छारिरल याङबोहागी त्यो सिट छाडिदिने, सिटलाई खाली छोडिदिने अरे उनीहरूका लागि दिने। अब ठुलो मान्छे छ भने या म पहिला आएको हो भनेर मजाले निदाए जस्तो गरेर, थाहा नपाए जस्तो गरेर सुतिरहनु अथवा सिटै नछोड्ने खालको गर्नु भएन। उनीहरूलाई अलिकति सम्मानका साथ ल तपाईँहरू बस्नुहोस् भनेर छोडिदिनु पर्यो, आफू चाहिँ सक्ने मान्छे उभिनु पर्यो भनेर भन्न खोजेको छ यसले। मेट्रो ट्रेन अथवा बसमा ठुलो मानिसलाई सिट खाली छोडिदिने भनेर भनेको छ है त। ल, यो एकदम धेरैभन्दा धेरै आइरहेको प्रश्न हो, यसलाई तपाईँहरूले ध्यान दिनुहोला। यसबाट फिनखान खाली ठाउँ भर्नेमा पनि आइरहेको छ र यसरी तपाईँको अलिकति लङ क्वेसनमा पनि आइरहेको छ। त्यो भएर यसरी मजाले अध्ययन गर्नुहोला, मिनिङहरूलाई एक एक टिप्नुहोला र कुन कुन ग्रामरको प्रयोग भएको रहेछ भन्ने कुराहरूलाई पनि टिप्नुहोला भन्न चाहन्छु। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने पक्कै पनि नबिर्सिनुहोला र लाइक र कमेन्ट पनि गर्नुहोला। धन्यवाद।